भइदियो भिडियो बनाउनु दिनुहुन्थ्यो।
जगन्नाथको। राम्रो गोल किक, राम्रो हेडिङ 10 नम्बर खेलाडी जगन्नाथबाट। राम्रो ड्रिबल गर्न खोजेको तर राम्रो राम्रो प्रयास 11 नम्बरको खेलाडी मोहनबाट।
आइ सुजन देखा त्यो सुजन
राम्रो क्लियरेन्स र राम्रो ब्लक गरेका थिए मोहन दाईले भने दुर्गाले ब्लक गर्न आएका छन् र सरोजले हिर्काएर दुर्गाले ब्लक गरी फेरि बल बाहिर हुन पुगेको थियो। फेरि सरोजले राम्रो
ठिकै ठाउँमा आएको पर गयो नि,
प्रयास थियो तर बल सिधा बाहिर गएको छ। र यसै साथ 5 नम्बरको गोल किक, जगन्नाथको गोल किक, जगन्नाथको गोल किक। राम्रो फर्स्ट टच पास थियो,
कराउँदो रहेछ।
राम्रो पास, दुईटाको राम्रो कम्बिनेसन थियो तर बल बाहिर हुन पुगेको छ।
यो पुरानो खेलाडीको हिसाबबाट खेले आउँछन् उनीहरूले।
र यसै साथ आउट हान्ने पालो जगन्नाथको।
अब यहाँ हाफ छन् खेलाडीहरू, ठाउँ खाली हुन्छ अनि बाहिर
त्यसै गरी 13 नम्बरको खेलाडी सरोजले बल पकडेको छ तर 11 नम्बरको खेलाडी 5 इन्टरसेप्ट गरेका छन्।
उसब छैन नि त खेल्ने अहिले, खै उसब
43 नम्बरको खेलाडीले फेरि इन्टरसेप्ट गर्दै तर 5 नम्बर खेलाडी जगन्नाथको खेलाडीले राम्रो राम्रो पास थ्रुलाई फेरि मोहनले तर राम्रो क्लियरेन्स 10 नम्बरको खेलाडी विनोदबाट।
भर्खर सुरु भएको छ।
किपरले राम्रो सेभ गरेका छन्, बिस्तारै बल हान्दै थिए।
हान्ने तपिस
राम्रो ब्याक पास तर राम्रो किपरको सेभ,
त्यति ठाउँ छोड्ने हो र
अँ त नि
राम्रो सेभ जगन्नाथको किपरबाट। सर्ट पास गरेका छन् सरोजका बल तर इन्टरसेप्ट गरेका छन् दुर्गाका बल। राम्रो क्यारी, राम्रो ड्रिबल तर बल चलाउन थिएनन् त्यहाँ।
क्या नक्कल बाटिन्छ धेरै त विश्व।
त्यो बलको लागि गोल हुन सक्ने सम्भावना प्रबल थियो। फेरि पनि मोहनले काट्दै बल सडक तर बाहिर सिधा बाहिर।
छ्या
र यसै साथ जगन्नाथको गोल किक, राम्रो गोल किक प्रहार र राम्रो हेडिङ विनोदबाट तर बल बाहिर हुन गएको छ। आउट जगन्नाथको प्लेयरबाट र बल चलाउने पालो जगन्नाथको। सिधा माथि ट्राई गरेका छन् र बल सिधा बाहिर गएको छ। राम्रो प्रयास थियो, फेरि पनि जगन्नाथका 4 नम्बरका प्लेयरले गोल प्रहार गरे तर राम्रो हेडिङ 11 नम्बरको प्लेयरबाट,
गोल
राम्रो क्लियरेन्स 30 नम्बरका खेलाडी जगन्नाथको
हान।
9 नम्बर वीरेन्द्र छ
र बल बाहिर खेल्न पुगेका छन् हाम्रो जगन्नाथको प्लेयरले।
वीरेन्द्र सर हो क्या यो? यसको नाम के हो?
अर्जुन।
अर्जुन। हान्दैन नि क्या हो?
नहानेपछि पलायन के हुन्छ?
पेनाल्टीमा हाम्रो क्याच कि राम्रै छ, अलिअलि गरेर ल।
ठिकै छ।
राम्रो पास गर्नु तर विनोदको राम्रो राम्रो टेक ओभर, राम्रो डेलिभरी तर इन्टरसेप्ट गरेको छ
पास
आफूले हान्न ध्यान दिएर अब साथीलाई के हो?
दुर्गाको तर दुर्गाले राम्रो राम्रो क्यारी
आहा,
तर विनोदको प्रयास गर्दा गर्दै बल बाहिर गएको छ र तगनाथको बल चलाउने पालो र यो राम्रो मौका हुन सक्छ। सन्तोषले बल चलाएको छ र राम्रो बल
हान्दे।
र सिट्टु बाबुको यहाँ फल भएको इसारा रेफ्रीबाट।
अनि बल सम्बन्धी नियम थाहा नभएर हुँदैन क्या उनीहरूको।
राम्रो इन्टरसेप्सन सरोज सरोजद्वारा, राम्रो इन्टरसेप्सन सरोज, फेरि विनोदले राम्रो क्लियरेन्स गरेछ हेडिङबाट। सरोजको राम्रो इन्टरसेप्सन र राम्रो ड्रिब्लिङ,
आहा, ल्या ल्या, क्यारी गर क्यारी गर।
राम्रो पास तर चेकआउट। जगन्नाथको चलाउने पालो
छिटो बज्यो
फल गर्न पुगेका छन्, पछाडिबाट धकेलेका छन् हाम्रा 9 नम्बरका खेलाडी जगन्नाथले र जगन्नाथले फ्री पाएका छन्। राम्रो इन्टरसेप्सन 11 नम्बरका खेलाडी तर 2 नम्बरको खेलाडीले नराम्रो प्रदर्शन गर्न पुगेका छन्।
लाग्छ झुकेर बल हाल्न। अँ,
11 नम्बरका खेलाडी राम्रो इन्टरसेप्सन यो उत्सवबाट, तर गोल बाहिर गोल किक हुन पुगेको छ। माथि बल चल्दै हाम्रो लाइन्सम्यान चाहिँ चेन्ज भएको छ।